विवादित अभिव्यक्ति दिएका प्रधानमन्त्री बालेन शाहद्वारा अपी हिमालको तस्बिर किन गरियो त पोस्ट? रवि लामिछानेले हर्क साम्पाङको खुला पत्र। बालेनको अभिव्यक्तिप्रति राजसभाको धारणा के हो भन्दै उठाए गम्भीर प्रश्न। सबै श्रमिकहरूको मुक्ति र न्यायको वकालत श्रम संस्कृतिले गर्छ सुदन किराँतीको भनाई। बाँदरबाट बाली जोगाउन राष्ट्रिय दृष्टिकोण बनाउनु पर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सशस्त्र प्रहरीका प्रवक्ताको जिम्मेवारी कार्कीलाई दिने सरकारको निर्णय। जेएनजी आन्दोलनमा नक्खु कारागारबाट भागेका कैदी काठमाडौँबाट परी पक्राउ। नेपाल भारत सीमा स्तम्भ मर्मतको समीक्षा संयुक्त संयन्त्रलाई सक्रिय बनाउने सरकारमा सहमति। नेपाली सेव सन्तोष शाह परे सिराबाट पक्राउ। 3 दशकपछि रावल आयोग प्रतिवेदन कार्यान्वयन गर्ने बालेन्द्र शाहको तयारी। प्रतिपक्षको घेराबन्दीमा अर्थमन्त्री स्वर्णिम वाग्ले चर्काचर्कीले संसदीय छानबिन समितिको गरियो माग। ढोरपाटनमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको भयो मृत्यु। आधा शताब्दीपछि पोखरा बस पार्क निर्माणको आशा जाग्दै के गर्ला त सरकार, यस विषयमा महत्त्वपूर्ण जानकारी। गृहमन्त्री सुदन गुरुङले गरे 4 डीआईजीको सरुवा। उपत्यकामा भने थपलियालाई दियो जिम्मेवारी। 7 वर्ष अगाडि गाउँपालिकाको कार्यालयमा बम राखेको आरोपमा विप्लवका कार्यकर्ता परी पक्राउ। जेएनजी सरकार जेएनजी डाक्टरलाई न्याय दे भन्दै काठमाडौँका सडकमा गरियो प्रदर्शन। सरकारी संस्थानलाई राजनीतिक कार्यकर्ता भर्ती केन्द्रका रूपमा प्रयोग गरेर कमजोर बनाइयो भन्दै सञ्चार मन्त्री तिमिल सिन्हाले दिए यस्तो प्रतिक्रिया। परुवा बन्दुक पड्किँदा एकजनाको मृत्यु। हिरासतमा रहेकी प्रतीक्षा नेपाली ब्रोकी प्रेमिका भएको खुल्यो यस्तो गम्भीर रहस्य। दुई मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु, सशस्त्र प्रहरीका जवान सहित दुईजना गम्भीर घाइते। पशुपतिमा जोगीको हत्या गर्ने अर्को जोगी सिराहाबाट परी पक्राउ। संसदमा हर्क साम्पाङको गर्जन, प्रधानमन्त्री त आउनुहुन्न, रक्षा मन्त्री कता हुनुहुन्छ खोजेर ल्याउनुहोस् भन्दै दिए यस्तो प्रतिक्रिया। राजसभाको भरम धेरै दिन टिक्दैन, कमजोरी सुधारेर नेकपा एमाले अगाडि बढ्छ, एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलको भनाई। चीन भ्रमणमा सीमा विवादबारे स्पष्ट बोल्न परराष्ट्र मन्त्री शिशिर खनाललाई खुशबु ओलीको आग्रह। देशका विभिन्न स्थानमा सवारी दुर्घटना, 11 जनाको मृत्यु, 119 जना भए घाइते। कैलालीमा वन अतिक्रमण गरेर बसेका 47 संरचना भत्काउने स्थानीय सरकारको निर्णय। सर्लाहीमा जग्गा सम्बन्धी विवादमा कुटपिट हुँदा एकजना वृद्धको भयो मृत्यु। खुद्रे योजना रोक्न संघीय मन्त्रालय मैदानमा फिल्डमा खटायो 3वटा टोली। एमाले पार्टी पुनर्गठनका लागि प्रदेशबाट थाल्यो सुझाव सङ्कलन। पशुपति क्षेत्रमा हत्या गरी फरार भएका अभियुक्त महोत्तरीबाट परे पक्राउ। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। भारतसँगको सीमाबारे विवादित अभिव्यक्ति दिएपछि चर्को आलोचना खेपिरहेका प्रधानमन्त्री बालेन शाह बालेनले लिपुलेख लिम्पियाधुरामा रहेको दार्चुला जिल्ला स्थित अपी हिमालको तस्बिर सार्वजनिक गर्दै सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। शनिबार बिहान उनले अपी हिमालको बेस क्याम्पमा क्रिकेट खेलिरहेका दृश्यहरूसहितको भिडियो फेसबुकमा पोस्ट गरेका हुन्। सीमा विषयमा भारतसँग मुख्य विवाद रहेको जिल्ला दार्चुला पनि रहेको बुझिएको छ। यद्यपि प्रधानमन्त्री बालेनले क्याप्सनमा अपी हिमाल बेस क्याम्प दार्चुला, अपी हिमाल बेस क्याम्प मात्रै लेखेका छन्। भिडियोको पृष्ठभूमिमा उनकै गीत जय महाकालीको सङ्गीत बजिरहेको छ। भारतले नेपालको भूमि मात्र होइन, नेपालले पनि भारतको भूमि मिचेको छ भनेर संसदमै बोलेपछि विपक्षीहरूले विरोध गरिरहेका बेलामा उनले पश्चिमी सीमा दार्चुलाको दृश्य सामाजिक सञ्जालमा राखेको प्रधानमन्त्री बालेनले आफू नेपाली भूमि रक्षाको प्रतिबद्ध रहेको सन्देश दिन खोजेको हुन सक्ने धेरैले अनुमान समेत गरेका छन्।
तर पछिल्लो समय लगातार उनले दिइरहेको अभिव्यक्तिको विषयमा भने विपक्षी दलहरूले लगातार विरोध गर्दै आइरहेका छन्। यस्तो समयमा खास गरी प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति दिनु गलत भएको धेरैको टिप्पणी समेत रहेको छ। धेरैले त प्रधानमन्त्री बालेन शाहले र संसदमै आएर माफी माग्नुपर्ने समेत चेतावनी दिएका छन्। तर अहिलेको अवस्थामा प्रधानमन्त्री बालेन शाहले माफी माग्ने अवस्था नदेखिएपछि अहिले प्रधानमन्त्रीको यो अभिव्यक्तिका विषयमा विपक्षी दलहरूले विरोध भने कम गरिरहेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद सुदन गुरुङ छानबिन समितिबाट क्लिन चिट पाएपछि पुनः गृहमन्त्रीमा नियुक्त भएको विषयले नेपाली राजनीति र मिडियामा तरङ्ग ल्याएको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारका एक मुख्य खम्बा मानिएका गुरुङको कमब्याकलाई राजनीतिक विश्लेषकहरूले मिहिन ढङ्गले केलाएको समेत बताएका छन्। देशका शक्तिशाली बिचौलिया दीपक भट्टसँग उनको सम्बन्धबारे छानबिनको माग भएको छ। छानबिन पनि भयो, प्रतिवेदन आयो, तर प्रतिवेदन सार्वजनिक नहुँदै गुरुङ पुनः गृहमन्त्री भएका छन्। सिधा देखिएको दृश्य हो, सरकारले आफै समिति बनायो, प्रतिवेदन ग्रहण गर्यो र बिना सार्वजनिकीकरण गरी उनलाई सही समयमै गृहमन्त्रीको कुर्सीमा फर्कायो भन्ने धेरैले अभिव्यक्ति समेत दिइरहेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले गएको भदौमा विद्रोहको मानव अधिकार उल्लङ्घनले उनले नेपाली भूमिलाई गम्भीर प्रश्नबारे पनि यसको महत्त्वबारे सुझाएका छन्। त्यसपछि के भयो भने हामी मामिलामा कसरी अगाडि बढ्छौँ भन्ने विषयमा पनि अहिलेको सरकारको प्रति प्रश्न उठेको विषयलाई पनि अहिले नजरअन्दाज गरिएको आरोप लगाइएको छ। नेपाली राजनीतिमा परम्परागत दलको विकल्प भन्दै उदाएको र नयाँ पुस्ताको आशा भरोसा बोकेको भनिएको राजसपा अहिले उस्तै विवाद, व्यापारिक कनेक्सन, राजनीति र पुनः नियुक्तिको अनौठो चक्रमा फसेको देखिएको छ। यही ज्वलन्त उदाहरणको पात्र रहेका सुदन गुरुङको विषयमा पनि अहिले विवाद सिर्जना भइरहेको छ। यहाँनिर सुदनको संक्षिप्त परिचय सम्झौँ। अभियानबाट मन्त्री, राजनीति यात्रा र विवाद नेपाल र पछिल्लो समय हामी नेपाल बारबरा फाउन्डेसन जेनजी होइन टिओबी नेता भएको आरोप समेत लगाइएको छ। स्पष्ट देखिएको उनको संक्षिप्त परिचयका अनुसार न्यूनतम पुस्ताले गरेको फोहोरको भदौरे विद्रोह अगाडि सुदन गुरुङ एक सामान्य अभियान रहेको समेत बताइएको छ। भदौ 23 गते पानी बाँड्ने केटोको रूपमा परिचित भएर त्यो सहरी विद्रोहको रूपमा नीतिक पहिचान गरेको समेत धेरैले आरोप लगाएका छन्। सुरुदेखि नै उनको भूमिका शङ्कास्पद मानिएको थियो। आन्दोलनको सफलता पछाडि उनीमाथि हाइज्याकको छवि आइलाग्यो। जेनजी आन्दोलन हाइज्याक गरेको आरोप, त्यस पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर उनी सांसद भए। सरकार बन्दा उपल्लो मर्यादा क्रममा आएर गृहमन्त्री समेत बने। विवादपछि केही दिन बिदा बसे, अहिले पुनः उही कुर्सीमा फर्किएका छन्। फर्किन साथ उनले राजदरबार हत्याकाण्डको छानबिन गर्ने घोषणा मार्फत जनताको ध्यान पुनः हाइज्याक गरेको समेत आरोप लगाइएको छ। यतिखेरको मुख्य तथ्य के हो भन्ने पहिलो पटक 2082 चैत्र 13 गते गृह मन्त्री बनेका गुरुङले विवादित व्यवसायी दीपक भट्टसँग इन्सुरेन्स कम्पनीमा सेयर साझेदारी गरेको प्रश्न उठेपछि मन्त्री भएको 26 दिनमै वैशाख 9 गते राजीनामा दिएको धेरैले आरोप समेत लगाएका छन्। तर यो विषय अहिले पनि टुङ्गिएको छैन। यस्तो अवस्थामा पनि गृहमन्त्री सुदन गुरुङ फेरि पनि पदमा बहाल हुनु यो नैतिकताले नदिने भनेर विपक्षीले विरोध समेत गरिरहेका छन्। यस्तै नेपाल भारत सीमापार रेलवे लिकहरूको निर्माण नयाँ परियोजनाबारे छलफल भइरहेको छ। भारतीय दूतावासका अनुसार शुक्रबार परियोजना निर्देशन समिति र संयुक्त कार्यदलको बैठकमा परियोजनाको बारेमा छलफल भएको छ। जेठ 28-29 गते काठमाडौँमा भएको छलफलमा भारतको अनुदानमा विकास भइरहेको जयनगरपुर, विजयपुरा, बर्दिवास र जोगबेनी विराटनगर ब्रोडगेज रेलवे लाइनहरूको जारी कार्यान्वयनबारे छलफल भएको दूतावासले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। दूतावासका अनुसार सञ्चालनमा रहेका सीमापार रेलवे लिकहरूको कार्यान्वयन र रेलवे क्षेत्रमा समग्र द्विपक्षीय सहकार्यको समीक्षा गर्न 10औं परियोजना निर्देशन समिति PSO 8औं संयुक्त कार्यदलको बैठक परियोजना बृहत छलफल भएको समेत बताइएको छ। बैठकमा जनकपुर अयोध्या खण्डको यात्रु रेल सेवा सुरु गर्नेका लागि सञ्चालन प्रक्रियामा रक्सौल काठमाडौँ ब्रोडगेज रेलवे लिकको अन्तिम सर्वेक्षण प्रतिवेदन, पूर्व पश्चिम रेल लिकको लागि प्राविधिक सहयोग र थप रेलवे लिकहरू पनि छलफल गरिरहेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भारतीय प्रतिनिधिमण्डलको नेतृत्व विदेश मन्त्रालयका रोहित रगितले गरेका थिए। साथै रेल मन्त्रालयका कार्यकारी निर्देशक प्रदीप ओझाले पनि विशेष भूमिका निर्वाह गरेका छन्। दुवै बैठकमा नेपाली पक्षको नेतृत्व भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव सुशील बाबु ढकालले गरेका थिए। नेपाली पक्षले रेलवे लाइन बाँकी खण्डहरूमा काम चाँडै सुरु गर्न र सम्पन्न आवश्यक सहजीकरण प्रदान गर्न आश्वासन समेत दिएको बताएको छ। यस्तै सेलिब्रिटी सेफ सन्तोष शाह पक्राउ परेका छन्। शाहलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले शुक्रबार पक्राउ गरेको हो। कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार उनलाई धनुषाको जनकपुर उपमहानगरपालिका 8 रामानन्द चोकबाट पक्राउ गरिएको हो। सन्तोष सिराहाको कञ्जना नगरपालिका 11 का हुन् भने चितवन घर भई काठमाडौँ बस्दै आएका शकुन्तला थापाले शाह विरुद्ध ठगी सम्बन्धमा जाहेरी दिएको बताइएको छ। शकुन्तलाले 2 वर्ष अगाडि शाहलाई रेस्टुरेन्ट बेचेकी थिइन्। त्यति बेला गैरीधाराको आफ्नो रेस्टुरेन्ट 2 करोड 25 लाख रुपैयाँमा बिक्री गरेको शकुन्तला बताउँदै आइरहेकी छिन्। सन्तोषले त्यति बेला केही पैसा दिए पनि 1.5 करोड रुपियाँभन्दा बढी बाँकी राखेको उनको भनाइ समेत रहेको छ। पछि धेरै पटक भेटेर बाँकी पैसाको कुरा गर्दा देशको अवस्था र अरू बहाना गरेर पछि दिन्छु भन्दै टार्नुभयो उनले हामीसँग भनेकी छिन्। शकुन्तलाका अनुसार 1 वर्षपछि शाहले उनलाई चेक दिएका थिए, तर त्यो खातामा पैसा थिएन। एकपटक पैसा जम्मा हुँदैछ भन्नुभयो तर भएन उनले भनिन्। त्यसपछि प्रहरी कहाँ गएकी थिए। रेस्टुरेन्ट किनबेच हुनु अगाडि आफूहरू बीच चिनजान नभएको पनि उनले बताउँदै आइरहेकी छिन्। यो 2 वर्षको धेरै कोसिस गरे प्रहरीले अहिले प्रक्रिया अनुसार पक्राउ गरेको भन्ने सुनिरहेको छु उनले अगाडि थपेकी छिन्। यस्तो अवस्थामा विशेष गरी अहिलेको समयमै महत्त्वपूर्ण फैसला लिनुपर्ने अवस्थामा पक्राउ गरिएको समेत प्रहरीले जानकारी दिएको छ। यस्तै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले प्रतिपक्षको घेराबन्दीमा परेका छन्। पार्टीभित्रबाट अमरेश कुमार सिंह मात्रैले खडो प्रश्न सामना गरेका अर्थमन्त्री वाग्ले करको दर हेरफेर गरेको आरोपमा प्रमाणित गर्न चुनौती दिए पनि प्रतिपक्षले प्रश्नमाथि सार्वजनिक जवाब खोज्ने भन्दै आक्रामक रूपमा संसदीय प्रक्रिया अगाडि बढाउन थालेका छन्। करको दर हेरफेरको आरोप पुष्टि गर्न चुनौती दिइरहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई विपक्षीहरूले प्रश्न उठाइरहेका छन्। कसको स्वार्थको लागि करको दर हेरफेर गर्नुभयो? एमालेका सांसद राजस्व हिनाबिना गरेको आरोप लगाउँदै संसदीय छानबिनको माग समेत गरिरहेका छन्। यता अर्थमन्त्रीको संसदको मानहानि गरेको भन्दै संसदीय छानबिन समितिको माग चर्किएको छ। नेपाली कम्युनिस्ट पार्टीले पनि अर्थमन्त्री वाग्लेले सबैको काण्ड एकाएक थाहा छन्, खोल्न नपरोस् भन्दै चर्को अभिव्यक्ति दिएको प्रति विभिन्न विषयमा प्रश्न चर्किनु उपयुक्त हुने समेत जिकिर गरिएको छ। बिहिबारेको संसद बैठकमा अर्थमन्त्री वाग्लेले आफूलाई प्रश्न गर्नेहरूमाथि आक्रोशित शैलीमा काण्ड थाहा भएको र बिस्तारै खुल्दै जाने समेत धम्की दिएको बताएका छन्। यसरी चर्काचर्की नै अगाडि बढेपछि संसदीय समितिमा समेत प्रश्न उठाउने तयारी गरिरहेको समेत बताइएको छ। स्वतन्त्र पार्टीले जवाफ दिने स्थिति बन्न पुगेको देखिन्छ। अर्थमन्त्री वाग्लेले करको दर हेरफेर जनताको पक्षमा गरेको दावी गर्दै आएका छन् भने आयातमा देखिएको सक्रियता समेत चर्चामा बनेको छ। यस्तोमा सरकारले निर्माण गरेको छानबिन समिति चोख्याउने अस्त्र बन्ने गरेको भन्दै प्रतिपक्ष दलहरूले संसदीय छानबिन समितिको माग चर्काउन थालेका छन्। सरकारमाथिका प्रश्नमा प्रतिपक्ष संसदमा पेचिलो बन्दै अगाडि बढ्दा सरकारमाथि राजनीतिक अडचन भने अझ अगाडि बढ्न सक्ने बताइएको हो। यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङ राईले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई खुला पत्र लेखेका छन्। शुक्रबार खुला पत्र लेख्दै नेपाल भारत सीमा सम्बन्धी प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्तिबारे पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्न माग समेत गरेको बुझिएको छ। राईले प्रधानमन्त्री शाहले गत जेठ 17 गते संसद बैठकमा दिएको अभिव्यक्तिमा राजसभाको आधिकारिक धारणा माग समेत गरेको बुझिएको छ। प्रधानमन्त्री शाहले संसदमाथि उठाएको प्रश्नहरूको जवाब दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएको विषयमा उनले चिन्ता व्यक्त समेत गरेका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्न चाहन्छ र प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति सभापति रवि लामिछानेको धारणा के हो भनेर उनले प्रश्न समेत उठाएको बुझिएको छ। खास गरी पछिल्लो समय नेपाल र भारतको सीमा विवादमा भारतीय प्रधानमन्त्रीबाट यस्तो कहिले पनि नबोलेको बताउँदै उनले भारतले सीमा मिच्छ तर नेपालका प्रधानमन्त्री बालेन शाहले भन्नुहुन्छ नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने विषयलाई उनले अझ गम्भीरताका साथ हेर्नुपर्ने जिकिर गरेका छन्। अहिलेको अवस्थामा विशेष गरी नेपाल सरकारबाट भएका सबै काम कार्यहरू गैर संवैधानिक भएको समेत उनले जिकिर गरेका छन्। प्रधानमन्त्री बालेन शाहले यस्तो अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा प्रतिपक्षहरू दलहरूसँग समेत सल्लाह नगरेको उनको गुनासो समेत रहेको छ। यस्तै नेपाली काङ्ग्रेसकी प्रमुख सचेतक हुन्। नेपाली काङ्ग्रेसबाट विजयी एक्लै महिला सांसद थापालाई पहिलो एक पटकमै पार्टीले ठूलो जिम्मेवारी दिएको छ।
उनले गत फागुन 21 गतेको निर्वाचनमा दैलेख क्षेत्र नम्बर 1 बाट जित निकालेकी हुन्। गत जेठ 17 गते प्रधानमन्त्री बालेन शाहले सदनमा नेपालले पनि भारतको भूभाग मिचेको रहेछ भन्ने अभिव्यक्ति दिएपछि सबैभन्दा पहिले वासनाले नै नियम विपत्ति गरेको बताइएको छ। प्रधानमन्त्रीले माफी मागेर त्यो वाक्य सदनको रेकर्डबाट हटाउनु पर्ने माग उनीहरूले राखेकी हुन्। तर अहिले पनि त्यो प्रधानमन्त्रीको त्यो विवादित अभिव्यक्ति संसदको रेकर्डबाट हटेको छैन। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सहित विपक्षी दलले प्रधानमन्त्री सदनमा आएर जवाब दिनुपर्ने र उक्त भनाइ रेकर्डबाट हटाउनु पर्ने माग गरिरहेका छन्। यति मात्रै होइन, परराष्ट्र मन्त्री शिशिर खनालले बुधबार संसदमा उभिएर जवाब पनि दिए, तर त्यो जवाफ आफूहरूको लागि स्वीकार्य नभएको भन्दै निरन्तर प्रतिनिधि सभा विरोध भइरहेको छ। प्रमुख सचेतक थापा नेपाली जनतासँग प्रधानमन्त्रीले माफी माग्नुपर्ने अडानका कायमै रहेकी छिन् भने लोकप्रिय मत लिएर आएर विजयी प्रधानमन्त्रीले जनतालाई निराश बनाउन नहुने उनको तर्क समेत रहेको छ। अर्कोतिर बहुमत लिएर आएको पार्टीले पनि जनता, सार्वभौम सत्ता र राष्ट्रिय अखण्डतालाई गम्भीर रूपमा लिनुपर्ने थापाको भनाइ समेत रहेको छ। प्रधानमन्त्रीको भनाइलाई 181 जना सांसदले नै समर्थन गर्नु दुःखदायी र गम्भीर सङ्केत रहेको उनले टिप्पणी समेत गरेकी छिन्। प्रधानमन्त्रीले त आफ्नो मति बिगार्नुभयो, त्यहाँभित्रका 181 जना सांसदले पनि देश र जनताप्रति किन उत्तरदायी हुनु भएन, त्यो कुराले हामीलाई पिरोलेको छ। उहाँले भनाइ रेकर्डबाट हटाइयोस् भनेका थियौँ, तर उहाँहरूको अटेरीपन र मरिमत्ताबाट व्यवहार हुँदा यो सबै भइरहेको उनले जानकारी समेत दिएकी छिन्। थापा संसदमा प्रधानमन्त्रीको भनाइले सिमानामा जनताले हरेक दिन पिरोलेर मुटु दुखाइरहेको बताउँदै आइरहेकी छिन्। राष्ट्रियता जोगाउनु काङ्ग्रेसको प्रमुख दायित्व रहेको उल्लेख गर्दै उनी प्रधानमन्त्री र सरकारको जवाफ आफूहरूले मागिरहेको स्पष्ट समेत पारिरहेकी छिन्। प्रधानमन्त्रीले संसदमा आएर जवाफ नदिए थप कुरालाई अगाडि बढाउने तयारी समेत अन्य प्रतिपक्ष र नेपाली काङ्ग्रेसका नेताहरूले थापाको भनाइ समेत उद्धृत गरेर बताउँदै आइरहेका छन्।